ल साथीहरू, आजको दिन विशेष छ। आज हामी बेसीमा गएर धान काट्ने प्लान छ। सो तपाईँलाई धान काटेको छोटो छोटो भिडियोहरू देखाउने छु। ल हेर्नुहोस् त, किती पनि कति कालो छ। तल लगेर चाहिँ चिया पकाएर खानुपर्छ। ल साथीहरू, हामी लाग्यौँ। ल साथीहरू, लाग्यो धान काट्न। हेर्नुहोस् त, धान काटेको तपाईँलाई पनि भिडियो देखाउने छु। र आजको भिडियो यही सम्बन्धी हुनेछ। अस्तिको पानीले गर्दाखेरि बाटोहरू चाहिँ एकदम खराब रहेछ। बाटो चाहिँ खराब रहेछ। सो बाटोमा भिडियो बनाउँदै हिँड्नलाई त समस्या हुने रहेछ। ल यो केमबारीको बाटो अलिक छिटो पुगिन्थ्यो यो बाटोले, तर हल्का पहिरो लागेको रहेछ। हिँड्नु चाहिँ सजिलै छ, तर बाटो चाहिँ ठिकै छ बाटो। ल बाटो चाहिँ यस्तो बनाइदिएको रहेछ, जस डोजरले चटक्क मिलाइदिएको छ। हामीलाई धान लिनु एकदम सजिलो हुनेछ। यो चाहिँ रहेको छ खरे खोल्सा। अस्तिको बाढीले हेर्नुहोस् न, यस्तो खोदोले लगेको छ, बिजोगै बनाइदिएको छ। हामी जाने यतातिर हो। ल साथीहरू, म चाहिँ बेसी आइपुगेको छु, पुवा खोला बेसी। प्रायः सबैले काटिसकेको रहेछ धान चाहिँ, यहाँ थोरै रहेको छ
बुनिन्छ बिछोड भए पनि
र सबैले ढालिसकेको छ धानबारीहरू। धानहरू हेर्नुहोस् त, कतिले त उठाइ पनि सकेको छ। र हामी चाहिँ जान्छौँ अलिक तलतिर।
तिमी आयो जीवन बदलियो, रङ्गहीन मनमा रङ्ग पलायो, मायाको रङ्ग तिमीले भरेकी म मुस्कुराउँछु।
ल साथीहरू, छिमेकीहरूले पनि सुरु गर्नुभएको रहेछ धान काट्नलाई, तर सबै लडिरहेको रहेछ। ल यो चाहिँ रहेको छ पुवा खोला। हेर्नुहोस् त, यहाँ पुवा खोलामा छेउमा खेती गरिन्थ्यो, यो पनि सबै लिपिदिएछ अस्तिको पानीले। ल हेर्नुहोस् त, पुवा खोलामा सबै ढुङ्गा मात्रै देखिन्छ।
Kosamsang kosamdang la ba yo klo ka. Atane ma.
ल पानीले बिजोग बनाएको रहेछ धानबारी त।
नयनमा तिम्रो कुरा,
ल हेर्नुहोस् न, धान सबै लडेर बिजोग छ।
तिमी बिना अधुरो छु हरेक बिहान जुन बादलसँग कुरा गर्छु तिमी नै बनेर, हावा चल्दा सम्झिन्छु तिम्रो मुहार हेरेर, मायाको रङ्ग तिमीले भरेकी, सपना हरेक तिमीले सरेकी, मनको चित्रमा तिमी नै छौ, सारा दुनियाँमा तिमी नै खास छौ। सुनसान गल्ली तिम्रो आवाज गुन्जिन्छ, हर पल तिम्रो यादले हृदय बुनिन्छ, बिछोड भए पनि।
ल त साथीहरू, धान काटेर मैजरो भयो। सो अब हामी घरतिर लाग्छौँ। घर जाँदा पनि खाली जाने कुरा त आउँदैन, सुँगुरको चारो बोकेर हामी घर जाँदैछौँ। हस् त, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बदलियो रङ्गही।